म चाहिँ आज ताबुकमा आएको छु कम्पनीमा, मेरो कम्पनी हो होइन। यो खास म ताबुक आउनु कारण चाहिँ यो गाडी लिनको लागि आएको, कम्पनी गाडी हो। हाइलबाट लगभग 700 किलोमिटर गाडी चलाएर अनि म यो नयाँ गाडी हो, यो गाडी लिनलाई आएको छु। यो हाम्रो कम्पनी गाडी हो। अब चाहिँ म यो गाडी लिएर ताबुकबाट सिधै हाइलतिर प्रस्थान हुन्छ। मैले लिएर आएको गाडी चाहिँ यो हो। यो गाडी नयाँ गाडी हो, नयाँ गाडी लाउनु आएको। त्यही भएर मेन कुरो चाहिँ दामी गाडी आएको छ, नयाँ एकदम 2023 मोडलको गाडी। अनि यो गाडी लिएर चाहिँ म हाइल जान्छु होइन। त्यही भएर अब चाहिँ म यो गाडी लिएर प्रस्थान हुन्छु। मैले लिएको गाडी चाहिँ यहाँ पर यो गाडी हो, बिहान लिएर आएको, यो पुरानो गाडी हो। यो गाडीलाई यहाँ थन्क्याएर मैले यो नयाँ गाडी लिएर जाँदैछु। तपाईँहरूलाई म देखाउन चाहन्छु भित्र, हेर्नुहोस् भित्र। अब म भित्र छिर्दैछु है, भित्र। यहाँदेखि हेर्नुहोस्, नयाँ गाडी पुरै 0 मिटर भनेर पनि 0 मिटर भन्नु त मिल्दैन, 4000 किलोमिटर चलिसकेको छ गाडी, 4383। अब डिजल हाल्छ, डिजल पनि कम छ होइन। यस्तै छ भित्र, नयाँ गाडी हो है त। अब चाहिँ म यहाँदेखि निक्लिन्छु। म चाहिँ अहिले कम्पनीबाट हाइवे रोडमा निस्किसकेँ, हाइलको लागि निक्लेको। अब यहाँदेखि म युटर्न गर्छु, यहाँ इसारा छ, अनि हाइलको लागि म बाटो तय गर्छु। म चाहिँ अहिले युटर्न गरेर पनि म हिँडिसकेँ। अहिले ताबुकदेखि हाइलको लागि यो बाटो लिइसकेँ। अब सिधै यो बाटो नछोडिकन म सिधै हाइलको लागि जाँदैछु। तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो गाडी चलाउँदा चाहिँ कस्तो अनुभव भइरहेछ नि, मोबाइल पिकअप दिने कि एकदम खतरा खतरा गाडी लागिरहेछ अहिले मलाई। बिहानको गाडी चाहिँ एकदमै कस्तो भने होइन, पिकअप नदिने, एकदम पुरानो गाडी थियो 2017को, यो चाहिँ 2023 मोडलको गाडी हो। एकदम दामी पिकअप दिन्छ है। इसुजु नयाँ मोडलको गाडी हो। हेर्नुहोस् कस्तो मजा आइरहेछ कि चलाउनलाई। सायद हाइल पनि छिटै पुगिन्छ जस्तो लागिरहेछ। अब कुदायो भने त कुद्छ 160सम्म है, तर धेरै कुदाउनु हुन्न किनभने अलिकति डेन्जरै हुन्छ। त्यही भएर म आराम आरामले नै जान्छु, बिस्तारै बिस्तारै। अहिले ठ्याक्कै 11 बजे छ, 11 बजे निस्केको हाइलदेखि अब 700 किलोमिटर छ यहाँको दूरी हाइलसम्म ताबुकबाट। त्यही भएर म जाँदैछु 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 जाँदैछु, तपाईँहरूले हेरिराख्नु होला होइन। यो चाहिँ मदिना रोड भन्छ चट्टसँगले होइन। यसको गियर चाहिँ 5वटा 6वटा गियर हो कि, त्यही भएर एकदम पिकअप पनि दामी दिन्छ होइन, पिकअप पनि दामी दिन्छ। अनि त्यहाँदेखि त्यही भएर 5-6 गियरमा अनि स्पिड पनि धेरै भाग्छ पनि, स्पिड पनि राम्रो छ, यसको क्यापेसिटी पनि राम्रो छ। 8 टनको गाडी हो यो, त्यही भएर एकदमै यो गाडी कुदाउनु चाहिँ एकदम मजा लाग्छ मलाई। अहिले चाहिँ म तेल अब गाडीलाई पनि यसो खाना त खिलाउनु पऱ्यो होइन, त्यही भएर यसो गाडीको होटलतिर म छिर्दैछु अहिले। यो चाहिँ गाडीको होटल हो, किनभने पेट्रोल पम्प हो, त्यही भएर अब गाडीलाई पनि भोक लाग्छ, अब मान्छेले मात्रै खाएर त हुँदैन। त्यही भएर म गाडीलाई खुवाउनको लागि म छिरिरहेको छु यहाँनिर है त। चट्टसँगले तेल हाल्ने होइन। अहिले म कलेबा भन्ने ठाउँमा आइपुगेको छु।
चाहिँ कल्लेबाको कुप्री हो। यहाँदेखि ताबुक लगभग 150 किलोमिटर छ। अनि यहाँदेखि उता चाहिँ हायल चाहिँ छ 550 किलोमिटर। यहाँदेखि त्यस्तै 120-25 किलोमिटर अगाडि चाहिँ ताइमा भन्ने ठाउँ छ। ताइमा यो कुप्री छ नि, यो पुल ब्रिज, यो चाहिँ अल्जोबतिर जान्छ, यो माथिबाट चढेर होइन। यो चाहिँ कल्लेबा भन्छ यो ठाउँको नाम चाहिँ। म अहिले ठ्याक्कै कल्लेबामा आइपुगेँ। ठ्याक्कै कल्लेबा आयो। हेर्न सक्नुहुन्छ तपाईँहरू। म हिँडेको कति अहिले ठ्याक्कै यहाँदेखि 100-150 किलोमिटर हो। म 150 किलोमिटर हिँडिसकेँ। लगभग 2 घन्टा जति भयो होला हिँडेको। 1 बजे होइन, 11 बजीतिर हिँडेको थिएँ मैले। 2 घन्टा भयो हिँडेको। म आराम आराम तरिकाले आइरहेको छु। गर्मी छ एकदमै साउदीको ठाउँमा होइन। गर्मी नभए त अब साउदीको त्यो नै रहँदैन होला। त्यही भएर खाडी मुलुक हो। खाडी मुलुकमा गर्मी भएन भने फेरि के खाडी मुलुक हो होइन र। त्यही भएर अहिले एकदमै गर्मी छ, तर पहिलेको जति चाहिँ छैन है। यसपालि धेरै पानी परिरहेछ, हप्तामा एकचोटि दुईचोटि पानी परिरहेको छ अहिलेसम्म चाहिँ लगातार। अहिले चाहिँ म ताइमा भन्ने ठाउँमा आइपुगेँ। यो ताइमा हो, ताइमा इन्ट्री भयो अब होइन। यो बाटो ताबुकबाट आउँदाखेरि यो बाटो इन्ट्री भयो। अब यो ताइमा बजार हुँदै हुँदै म हायल निस्किन्छु। लगभग मलाई टाइम लाग्यो, धेरै टाइम त लागेन भन्दा पनि 3 घन्टा 4 घन्टा त्यस्तै लाग्यो मलाई यहाँ आइपुग्नलाई। म बिस्तारै आइरहेको छु आफ्नै सुरमा आफ्नै तालमा होइन। त्यही भएर पनि नत्र भने मलाई 3 घन्टामा यहाँ आइपुग्नु पर्ने थियो, तर 4 घन्टा लाग्यो। तर केही छैन, म आरामले आउँछु आफ्नै तरिकाले। पुलिसहरू पनि पछि लागिरहेको छ, त्यही भएर एकदम केयरफुल गर्नुपर्ने हुन्छ, नत्र भने फाइन हानिदिन्छ होइन। त्यही भएर म आफ्नै तरिकाले बिस्तारै हिँडिरहेको छु। यो चाहिँ ताइमा हो। म अहिले ताइमा आइपुगेँ। यो सानो ताइमा बजार, यो साइडबाट चाहिँ हामी जाँदैछौँ। म चाहिँ अहिले ताइमाबाट निस्किसकेँ बाहिर। अहिले अब यो हायलको बाटो मदिना रोड भन्छ यहाँदेखि अनि फेरि अगाडि गएर एउटा ब्रिज आउँछ, ब्रिजको उपर चढेर अनि हायलको रोडतिर जानु चाहिँ मैले 6-7 वर्ष अगाडि यो ठाउँमा मैले काम गरेको थिएँ। पहिले अर्को कम्पनी हुँदाखेरि यो ताइमा भन्ने ठाउँमा मेरो काम थियो, कम्पनी थियो यहाँनिर। अहिले चाहिँ छ कि छैन थाहा छैन होइन, तर म पहिले लगभग 6-7 महिना जति बसेँ होला यो ठाउँमा। अहिले चाहिँ म ठ्याक्कै यो मदिना जाने बाटो र यो हायल जाने बाटो जाँदैछु। अब यो ठ्याक्कै म त्यहाँ आइपुगेको छु, यहाँदेखि छुट्टिन्छ। अब यो मदिना जाने बाटो र यो हायल जाने बाटो यहाँदेखि छुट्टिन्छ, यहाँ बोर्ड लगाएको छ। अब म यहाँदेखि यो ब्रिज चढेर हायलको लागि बाटो तताउनेछु। मैले हायलको बाटो पक्रिसकेँ। अब यो बाटो चाहिँ सिङ्गल बाटो हो, एउटै लेनमा चाहिँ टु लेनको बाटो हो, आउने जाने बाटो यसमै छ, आउने पनि जाने पनि यही बाटोमा। त्यही भएर एकदम सम्हालेर चलाउनुपर्छ यो गाडी होइन। यहाँदेखि ठ्याक्कै 300 किलोमिटर रहेछ हायल पुग्नलाई। लगभग मलाई आरामले गयो भने 4 घन्टा जति लाग्ला। म अहिले सिमली भन्ने ठाउँमा आइपुग्नु लागेँ। लगभग 30-40 किलोमिटर होला सिमली भन्ने ठाउँ। त्यहाँदेखि अझै 200 किलोमिटर टाढो छ हायल। म लगभग लगभग जाँदैछु। अहिले चाहिँ म ठ्याक्कै यो सिमलीदेखि यो सिमलीको हाइवेमा आइपुगेको छु। यो बाटो अब यहाँदेखि लगभग 170 किलोमिटर होला हायल जानलाई। जाँदैछु जाँदैछु। अब कति बज्छ होला, सायद 8 बज्छ होला, म पुग्दा 8:30 जस्तो हुन्छ। अझै 3 घन्टा जति लाग्ला कि आरामले गयो भने। म चाहिँ अहिले दलियान भन्ने ठाउँमा आइपुगेँ। आउँदा आउँदै रात पऱ्यो। हामीले चाहिँ अहिले अलि रात परेर घाम डुबिसकेको छ, अँध्यारो हुनु लागेको छ हल्का। अब गाडी लाइट बालेर, हेडलाइट बालेर हिँड्नुपर्ने अवस्था आइसकेको छ। लगभग यहाँदेखि म 1 घन्टापछि चाहिँ म हायल पुग्छु। त्यतिखेरसम्म त रात परिसकेको हुन्छ। म चाहिँ हायल आइपुगेँ अहिले। हायल आइपुगेर यहाँ यसो भोक लागेर खाना खानुको लागि गाडी रोकेको। यहाँ त के अरे होटलै भेटेन हौ, यहाँ होटलै रहेन रहेछ यस्तो ठाउँमा होइन। फाइनली हायल आइपुगेको अवस्था छु म। अनि भोक लागेर यसो गाडीलाई साइड लगाएर यसो सोधेको, होटल पाएन। ठिकै छ, म अन्त गएर खोज्ने कोसिस गर्छु अनि रुममा लगेर चट्टसँगले होइन खानासाना लिएर जानु पर्ला भनेर सोचेर यहाँ रोकेको त छैन रहेछ। होटलमा आइपुग्यो। होटलमा अब चट्टसँगै खाना अर्डर गऱ्यो, लिएर जाने रुममा बनाएर होइन।
रेडी नै हो बाँकी। खाना रेडी भयो।
بس غمونو دې اخته کړم.
चल्दै फेरि खाना रेडी भयो, खाना रेडी भयो। मेरो गाडी उता छ, खडा छ। बाटो काटेर जानुपर्ने हुन्छ यहाँदेखि। ध्यानपूर्वक बाटो काट्ने हो होइन। अनि गाडी यस्तो स्पिड आइरहेको छ कि जस्तै गाह्रो अवस्था, बाटो कसरी काट्ने भन्ने कुरा म सोचिरहेको छु। मलाई जान दिएन प्लिज, प्लिज जान दिएन मलाई। यस्तो स्पिड आएर फेरि गाडी आएको छ मेरो, यहाँ गाडी आइरहेको छ। खाना लिन गएको यहाँ तनाव भयो, बाटो काट्नु नसकेको। अब जानुहुन्छ कि भन्नु, कति स्पिड आएको, बिस्तारै आइज न हौ, बिस्तारै आइज न हौ, यहाँ भोक लाग्यो कि। अब चट्ट रुममा जाने होइन, अनि खाने। म चाहिँ अहिले रुममा जाँदैछु, रुममा भन्दा पनि कम्पनीमा। अब म पुग्नु लागेँ, मैले खानासाना लिएर अब रुममा लगेर खाने भन्ने सोचले मैले लिएको छु। त्यही भएर अहिले म पुग्नु लाग्छ। यहाँदेखि अब 5 मिनटमा म लगभग रुममा पुग्छु, त्यहाँदेखि कम्पनी जान्छु। हेर्नुहोस्, यो हायलको एयरपोर्ट जाने बाटो यो। यो माथि ब्रिजमाथि लाइट लगाएको, I love हाइल लेखेको यहाँ छ। यो हाइल भइहाल्यो होइन, I love हाइल तपाईँले देख्न सक्नुहुन्छ। यस्तै छ। I love हाइल, I love हाइल। म अहिले ठ्याक्कै कम्पनीमा आइपुगेँ। अब मेरो यात्रा पनि यहीँसम्म हो। म अहिले रुममा गएर खानासाना खाएर म गाडी छोड्नलाई यहाँ कम्पनीमा जाँदैछु। कम्पनी पनि यहाँ हो मेरो परको। ठ्याक्कै कम्पनीमा आइपुग्यो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, भिडियो हेरिदिनु भयो, मन पराइदिनु होस् है। सुरुदेखि अन्तिमसम्म भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला। मेरो कम्पनी यही हो। अब गाडी आउँछ।